सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी नीमको पातको सम्पूर्ण फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, नीम जमानादेखि यानि कि प्राचीन कालदेखि हाम्रो स्वास्थ्यको लागि अत्यन्त उपयोगी जडीबुटी मानिन्छ। यसमा हाम्रो स्वास्थ्यलाई स्वस्थ बनाउनको लागि अद्भुत गुण रहेको छ। साथीहरू, यसको प्रयोग यदि हामी नियमपूर्वक गर्न सक्यौँ भने धेरै किसिमका बिमारीलाई सन्चो बनाउन मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, कुनै न कुनै टाइममा तपाईहरू पनि पक्कै यसको प्रयोग गर्नुभएको होला, तर आज हामी यसको वास्तविक फाइदा के के हो त्यसको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, यो नीमको पातमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा एन्टी माइक्रोबियल गुण रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा एन्टी फंगल गुण रहेको हुन्छ। साथीहरू, छाला सम्बन्धी हुने सम्पूर्ण रोगको लागि यो नीमको पातलाई वरदान भन्ने गरिन्छ। यानि कि नीमको पात छाला सम्बन्धी सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यदि अनुहारमा डन्डीफोरको समस्या भइरहेको छ, दाग अथवा धब्बाको समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा 10-20 वटा नीमको पातलाई लिनुहोला, सफा गर्नुहोला र सफा मिक्सीमा राखेर यसलाई पिसेर पेस्ट बनाउनुहोला। यही पेस्टभित्र बेसारको पाउडरलाई मिसाइदिनु होला। बेसार ख्याल गर्नुहोला, शुद्ध हुनुपर्छ। शुद्ध बेसारलाई यसमा मिसाउनु होला, थोरै पानी मिसाएर यसलाई पेस्ट बनाउनु होला। पेस्ट बनाएर आफ्नो अनुहारमा मजाले प्याक लगाए जस्तै यसलाई लगाएर छोडिदिनु होला। 20 मिनटपछि यसलाई सफा पानीले धोइदिनु होला। साथीहरू, हप्तामा एक बढीमा दुई पटक यसलाई गर्ने गर्नुभयो भने अनुहारमा रहेका यी सम्पूर्ण समस्यालाई समाधान गर्न यसले हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यदि हाम्रो शरीरको कुनै पनि भागमा घाउ भएको छ, घाउ सन्चो भइरहेको छैन भने त्यस्तो अवस्थामा यसको कमिलो कमिलो नरम नरम पातलाई टिप्नुहोला, यसलाई सफा मिक्सीमा राखेर पिसेर पेस्ट बनाउनुहोला र त्यो सबै पेस्टलाई त्यो घाउभित्र भरेर माथिबाट ब्यान्ड गरिदिनु होला। भोलि बिहान फेरि यसलाई तातो पानीले सफा गर्नुहोला, सबै यसको भित्र राखेको जुन यो पेस्ट छ त्यसलाई निकाल्नुहोला, ताजा पेस्ट बनाउनुहोला, पुनः त्यही घाउभित्र भरिदिनु होला, फेरि त्यसलाई ब्यान्ड गरिदिनु होला। यसरी केही दिन लगातार गर्दै जानुभयो भने यसले पुरानोभन्दा पुरानो घाउलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यदि कपाल झर्ने समस्या भइरहेको छ, कपालमा चिलाउने समस्या भइरहेको छ, प्रशस्त मात्रामा त्यसमा डेन्ड्रफ भइरहेको छ भने त्यस्तो अवस्थामा यसको प्रयोग गरेर यी सम्पूर्ण समस्यालाई समाधान गर्न मद्दत प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिले सफा केही पात टिप्नुहोला र यसलाई धोएर मिक्सीमा राखेर यसको पेस्ट बनाउनुहोला। पेस्ट बनाउँदाखेरि त्यसमा थोरै पानी राखिदिनु होला ताकि यो गिलो गिलो बनोस्, अलिकता गिलो बनाउनु होला र यसलाई आफ्नो बालको जुन जरा छ त्यो जरा जरामा मजाले लपक्क लाग्ने गरी लगाइदिनु होला। एक घन्टाको लागि छोडिदिनु होला, पुनः यसलाई सफा पानीले धोइदिनु होला। हप्तामा बढीमा दुई पटक मात्र यसको प्रयोग गरिदिनु भयो भने यसले त्यो कपालमा रहेका सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यदि यो पेस्ट लगाउन अप्ठ्यारो महसुस हुन्छ भने त्यस्तो अवस्थामा नीमको तेल बजारमा किन्न पाइन्छ, राम्रो कम्पनीको किनेर ल्याउनु होला र आधा नीमको तेल आधा शुद्ध नरिवलको तेल एक आपसमा मिसाइदिनु होला र त्यही तेलले आफ्नो बालको जरामा राम्रोसँग मसाज गर्नुहोला। तेल अलिकता प्रशस्त लगाउनु होला ताकि त्यो सबै जराको भागमा जाओस्, कपालको सबै भागमा जाओस् र एक घन्टाको लागि यसलाई छोडिदिनु होला। पुनः सफा पानीले यसलाई धोइदिनु होला। यदि आयुर्वेदिक कुनै राम्रो स्याम्पू छ भने त्यसको प्रयोग गरेर धोइदिनु होला। यसले तपाईँको कपालमा रहेका यी सम्पूर्ण समस्यालाई समाधान गर्न मद्दत पुर्याउँछ। साथीहरू, यदि दादको समस्या भइसकेको छ र त्यो दादको औषधि गर्दा पनि सन्चो भएको छैन भने बजारमा तपाईँ नीमको शुद्ध तेल किन्न पाउनुहुन्छ। शुद्ध तेललाई ल्याउनु होला र तपाईँको यो जुन दाद भएको ठाउँ छ त्यो ठाउँमा कटनको सहायताले लगाउने गर्नुहोला। लगातार लगाउँदै जानुभयो भने केही दिनको अन्तरालमा यसले तपाईँको त्यो दादलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसको अलावा यदि तपाईँको शरीरको कुनै पनि भागमा यदि छाला सम्बन्धी समस्या छ भने त्यो ठाउँमा तपाईँ यसको पेस्ट बनाएर त्यहाँ लगाएर त्यसलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, सामान्यतः यदि तपाईँ आफ्नो छालामा कुनै पनि किसिमको रोग चाहनुहुन्न, यानि कि छालालाई एकदमै निरोगी, स्वस्थ र चम्किलो बनाउन चाहनुहुन्छ भने हप्तामा कम्तीमा एक दिन साँझको टाइममा यसलाई के गर्नुहोला, एक बाल्टी पानीमा 2-3 मुठी नीमको पातलाई भिजाएर राखिदिनु होला, बाल्टीको पानीलाई ढाकिदिनु होला। भोलि बिहान उठ्नुहोला, यो सम्पूर्ण पातलाई पानीभित्र हातले मिचिदिनु होला र पानी पात सहित तपाईँ नुहाउने गर्नुहोला। मजाले यसको पातलाई आफ्नो छालामा रगडेर नुहाउने गर्नुभयो भने यसले तपाईँको छालालाई प्राकृतिक रूपमा स्वस्थ र तन्दुरुस्त बनाइराख्न मद्दत पुर्याउँछ। त्यसमा कुनै पनि किसिमको फङ्गसको सङ्क्रमण हुन दिँदैन। साथीहरू, धेरैजनाले हामीले देखेका छौँ कि यो नङभित्र फङ्गसको सङ्क्रमण हुने गर्छ। यदि छालामा अथवा नङभित्र फङ्गसको सङ्क्रमण भएको छ, नङ चाहिँ बिग्रिरहेको अवस्था छ भने त्यस्तो अवस्थामा पनि यसको प्रयोग गरेर तपाईँ आफ्नो यो नङभित्र रहेको फङ्गसलाई सन्चो बनाउन सक्नुहुन्छ। यदि यसको पेस्ट प्रयोग गर्न गाह्रो भइरहेको छ भने शुद्ध निमको तेल ल्याउनुहोला र त्यो तेललाई आफ्नो नङको त्यो भाग जहाँ फङ्गसको इन्फेक्सन भएको छ त्यहाँ लगाइदिनु भयो भने यसले तपाईँको त्यो फङ्गसलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसरी छालामा रहेका सम्पूर्ण समस्यालाई समाधान गर्न निमको पातको प्रयोग गरेर मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, आजको यस भिडियोमा निमको पातको बाहिरी प्रयोगको बारेमा मात्रै हामी कुराकानी गर्यौँ। यसको प्रयोग गर्दाखेरि यदि तपाईँको शरीरमा कहीँ कतै छालामा एलर्जी जस्तो महसुस भइरहेको छ भने त्यस्तो अवस्थामा यसको प्रयोग नगर्नुहोला। अत्यन्त सानो बच्चालाई र गर्भवती महिलालाई र साथै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिको छालामा यदि लगाउनु पर्यो भने एकपटक उहाँको चिकित्सकको सल्लाह अवश्य लिनुहोला। यो भिडियोको आधारमा नदिनुहोला अथवा नलगाउनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।